तपाईहरुले खोलेको सम्पर्क कार्यालय त पार्टी कार्यालयमा परिणत हुने सम्भावना देखिन्छ भन्छन् नि।
होइन, यो चाहिँ केमा निर्भर गर्छ भने हामी त चाहेकै छैनौँ। हामीले त एउटा बृहत अहिलेको चुनौतीपूर्ण राष्ट्रिय स्थिति छ, त्यो अवस्थामा पार्टीको बृहत्तर एकता होस्, एक भएर जाओस् भन्ने हामीले चाहेको छौँ। तर अहिले जसले यो पार्टीको नेतृत्व गरिरहनु भएको छ उहाँले चाहेको जस्तो चाहिँ देखिएन। उहाँको जुन चाहिँ यहाँ एउटा कुरा गर्ने, मान्छे पछि फरक कुरा गरिदिने, बाहिर अर्को कुरा गरिदिने, त्यसले गर्दा त्यो चाहिँ लक्षण चाहिँ उहाँहरू नै यो ठुलो पार्टीभन्दा पनि आफ्नो आफ्नो अनुकूलको पार्टी चाहेको जस्तो अहिले नेपाली काङ्ग्रेसको बीपी कोइरालादेखिकै इतिहास हेर्ने हो भने सबै त्यहाँ विभिन्न पक्ष सबैलाई मिलाएर जानुपर्ने, त्यसमाथि पनि यसपालि त विशेष अधिवेशन नियमित भनेर चाहिँ आधी भाग लिएको र नलिएको अवस्थामा त झन् विशेष सोच्नुपर्ने हो। त्यसका बावजुद नसोचेको अवस्था छ। त्यस्तो चाहिँ यसमा चाहिँ तात्विक एउटा परिणाम चाँडै नै आउन सकेन भनेदेखि विभिन्न विकल्पमा साथीहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ। अब त्यो चाहिँ हामी कार्यालयको सम्पर्क कार्यालयमा छलफल गरेर अब त्यो राष्ट्रिय बेला त्यो पनि त्यसको एजेन्डा कसरी गर्ने, के गर्ने, त्यसको आवश्यक पर्छ पर्दैन, त्यसो मूल्याङ्कनको आधारमा हामी तय।
हस्।